जस्ताको तस्तै पारदर्शी गर्नुपर्छ। मेरो कुरा त जनतालाई सुनाउनुपर्छ मैले त। ल बताउनुहोस् त, जे हो त्यही भन्नुहोस् त। हो हो,
टिका मैले लगाएन मैले।
कहिलेबाट मलाई कहिलेबाट भन्नुहोस् न, कहिलेबाट सुरु गर्नुहुन्छ भन्नुहोस् त। ल ठिक छ, ल तपाईँले 8 भन्नु, मैले तपाईँलाई 10 भन्ने, 2 दिन एक्स्ट्रा तपाईँलाई। 10 गतेबाट चाहिँ तपाईँले काम सुरु गर्नु होला है, त्यति मैले भनौँ भनेर है। ए अनि तपाईँले यहाँ पैसा तिर्नु पनि छ अरे काम गरेका साथीभाइहरूलाई, केही छ त्यस्तो? ठेकदारले, तपाईँले लगाएको ठेकदारले होला। हो, तर जे लगाए पनि तपाईँले बुझ्नु पर्यो मान्छेले पैसा पाएका छन् कि छैन। आफूले जिम्मा लिएको आयोजनामा मान्छेले पसिना बगाएको पैसा नपाएको त मजा आएन नि त। ल पेमेन्ट दिएको रहन्छ भने उसको पेमेन्ट रोक्नुपर्ने हुनसक्छ, त्यसको लागि भन्नु होला है। मजदुरले पैसा पाएन भने यो कुरा मलाई सही हुँदैन, त्यो उसको कुरा हो। पहिला मजदुरले त आजै काम गरे हो नि त, आजै पसिना बगाएको हो नि त, आजै ठेला उठाएको हो नि त, होइन? उसलाई ठुलो कुरा कहाँ बुझ्छ उसले? तपाईँ ठेकदार को हो, पेटी ठेकदार, उसले ठुलो कुरा बुझ्दैन। उसले पसिना बगाएको छ, पैसा पाउनु पर्यो, सिद्धियो, समस्या नआओस्। हस्, तपाईँको नम्बर यहाँ एकजना साथीलाई दिन्छु, त्यस्तो पऱ्यो भने तपाईँले मद्दत गर्नु होला है। कसैको पनि परिश्रम खेर जानु भएन है। ल धन्यवाद। भन्ने कुरा मैले पुरै कुमानजीले मलाई त्यतिखेर पनि भन्नुभएको। अब पर्सि 4-5 गतेबाट, आज म अलि चाँडो आउन सकेको भए इन्जिनियर पनि आजै आउनुहुन्थ्यो, यहाँ बोलाएको थियो, तर आफै ढिला भएपछि त राख्नु भएन। त्यस कारणले 4 या 5 गतेबाट यो पोल हाल्न सुरु हुन्छ। अनि यो पुस मसान्तसम्म सक्नुपर्ने कुरा हो खास यो ठेक्का अवधि पुस मसान्तसम्म सक्नुपर्ने हो। चाडबाड के के भन्छन्, जे भने पनि खबरदारी गरौँला, तपाईँहरूले पनि हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो र यसलाई यो उज्यालो चाहिँ पहिला ल्याउनु पऱ्यो।
मेन कुरा यसलाई हाम्रो दाइ अलिकति टुरिज्म स्पोटको रूपमा पनि विकास गर्न पाए हुन्थ्यो भन्ने कुरो छ।
हो,
कति राम्रो ठाउँ छ है हाम्रो नेपालको भौगोलिक उसमा है, कति राम्रो छ नि।
यसको चाहिँ म आफैले हो यसैको लागि यो ठाउँको टुरिज्मको विकासको लागि के गर्ने भनेर म आफै एउटा डकुमेन्ट्री बनाएर हुन्छ कि
अँ
सर यो विषय, यो के विषयमा चाहिँ ब्रेक भइरहेको छ सर अहिले?
आफै देखाएर हुन्छ कि। हजुर,
यो हालसाल नभएको कारण चाहिँ यो के विषयमा चाहिँ ब्रेक भइरहेको छ?
केलाई बत्तीलाई कि केलाई?
बत्तीको लागि हजुर।
बत्तीलाई होइन, यो समय ठेक्का पट्टा यो यस्तै छ नि, समय चाडबाड
अब सबैजना
त्यो चाहिँ हामीले बुझ्न।
भन्छन्, पर्सिबाट आइहाल्छ।
साथीहरूलाई चाहिँ एकछिन रवि लामिछानेजीसँग चाहिँ मैले 2 मिनट समय माग्न चाहन्छु।
ल
सबैजना साथीहरूको सहमतिमा चाहिँ आज तपाईँले हामीलाई 2 बजे आउँछ भनेर अहिले हामी 7 बजे तपाईँलाई भेट्दैछौँ है।
ल, हो हो,
भनेपछि हामीलाई 5 वर्ष अगाडि बत्ती आउँछ भन्ने हामी अहिलेसम्म कुर्दैछौँ। यही अवस्था चाहिँ हामीले झेल्नुपर्ने होइन, किन समयको पनि तपाईँहरूले त्यसको चाहिँ गरिदिनुपर्छ।
होइन,
यत्रो जनताहरू चाहिँ आज डाँडामा चिसो खाएर बसिरहेको अवस्था छ।
हो हो
तपाईँले आउने बित्तिकै बत्ती कहाँ छ भन्ने खोज्नुभयो, तपाईँ एकछिन आत्तिनु हो।
हो
तर हामीसँग हामी अपडेट भइसकेका छौँ। सधैँ हामी चाहिँ बिना बत्ती हामी चाहिँ खाना खाने, अब टोइलेट जाने त्यो अवस्था भइसकेको छ।
हो हो
नयाँ पाहुना आउँदा टोइलेट पनि ठोक्किन्छ कतिजना।
हो हो
भने पछाडि यो समस्या त छँदैछ। 5 वर्ष अगाडि ठेकदारले काम गरेन, त्यसलाई रिटेन्डर गरियो र काम जेठको 31 गते पोल झारियो। यो मेरो आफ्नै व्यक्तिगत जग्गामा मैले सबै पोल झार्न थिएँ।
हो
आज पोलहरू चाहिँ लथालिङ्ग अवस्था, कतै खोलामा कतै झाडीमा छ। यो कुरा न्युजमा पनि आइरहेछन्।
हो हो,
तपाईँले एउटा चुनाव जितेर गइसके पछाडि यो क्षेत्रमा आइदिनु भएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस् हस्,
र तपाईँलाई हामीले हरेक क्षेत्रबाट हामीले हेरिरहेछौँ, वाच गरिरहेछौँ, के युवाले के गर्छ त यो ठाउँमा भनेर हामीले हेरिरहेछौँ।
अँ
हामी यो ठाउँमा चाहिँ म अहिले लामो समय विदेश बसाएपछि मैले मायाटारमा चाहिँ होमस्टेको रूपमा सञ्चालन गरिरहेको छु। धेरै पाहुनाहरू पनि आउनु भएको छ। आज उहाँहरूले निकै अप्ठ्यारो महसुस गर्नुभएको छ, मोबाइल चार्ज गर्न पाउँदैन, टोइलेट बत्ती छैन, अनि यावत कुराहरू छ।
अँ अँ अँ
यसलाई चाहिँ पर्यटनसँग जोडिदिनुको लागि यो माथिकै नजिक रहेको एउटा हाम्रो देवीको मन्दिर पनि छ, त्यसलाई चाहिँ जोडेर उपरदाङगढी हाम्रो इच्छाकामनामा धेरै पर्यटक सम्भावना पुगेको ठाउँ छ। यसलाई पनि तपाईँले एउटा प्याकेजको रूपमा चाहिँ गरिदिनु होला। र यहाँको विशेष गरी यहाँ म यहीँ मायाटारमा बसिराख्दाखेरि चाहिँ के समस्या छ भन्दा यहाँको अधिकांश चेपाङ दाजुभाइहरू चाहिँ एउटा कुनै नाइकेले चाहिँ लिएर जानुहुन्छ काम गर्न, तर वास्तविकता के छ भने उनीहरूले एक बोरा चामल बाहेक पैसै पाउँदैन। या सोध्नु सक्नुहुन्छ, सबै बोल्नुहोस्, यस्तो बेला बोल्नुपर्छ होइन। त्यो पैसा नपाउने समय उसको घर व्यवहार चल्दैन।
हो मैले त पाएन।
अनि अब यहाँ धेरै धेरै भाइहरू हुनुहुन्छ जो कि आफ्नो कुरा राख्न डराउँछन्, तर आफूले परिश्रम गरेपछि
हो,
डराउनु भएन, भन्नु पर्यो हो त।
पैसा पाउनु पर्छ नि त, हो कि होइन? पैसा पाउनु पर्छ। यस्ता समस्याहरू चाहिँ धेरै छ। अब यहाँको चाहिँ बत्ती किनेर बाल्ने भन्दा पनि बिहान कसरी छाक तार्ने, बेलुका कसरी छाक तार्ने भन्ने विषयमा छ। र हाम्रो शैक्षिक क्षेत्रको रूपमा चाहिँ यहाँको विद्यालय एउटा नमुना विद्यालय बनाइयोस् र तपाईँहरूले यथेष्ट बजेट लगानी गरेर यो ठाउँमा चाहिँ एउटा हाम्रो यहाँ मायाटारमा हेल्थ पोस्ट बन्दैछ।
राम्रो कुरा हो, राम्रो कुरा हो, एकदम राम्रो कुरा हो।
मायाटार हेल्थ पोस्टको लागि एउटा एम्बुलेन्स तपाईँले 2 नम्बर क्षेत्रको समेट्ने गरी एउटा एम्बुलेन्स चाहिँ तपाईँले बोलिदिनु भयो भने कसैले दान गर्ला, त्यो तपाईँमा त्यो क्षमता छ, हामीले देखिरहेको छ।
हो,
एउटा एम्बुलेन्स चाहिँ हामी माग गर्न चाहन्छौँ।
दामी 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 एकदम।
र यो एम्बुलेन्स भयो भने 2 नम्बरको हात्तीबाङदेखि काउलेदेखि यहाँको चाहिँ स्वास्थ्य चौकीहरूलाई समेटेर चाहिँ बिरामीहरू भरतपुर लैजान सकिन्छ।
होइन, मलाई
र म यहीँ केही गर्छु भनेर लागिरहेको युवालाई चाहिँ मैले यहीँ बस्दा बस्दै मेरो 10-12 जना साथीहरू चाहिँ विदेश गइरहेका छन्, तर उनीहरूलाई रोक्ने कुनै हाम्रो चाहिँ साहस छैन, नजाऊ भन्न पनि सकिँदैन, किन ऋणले गाजिसकेको छ।
हो हो
अनि त्यसमा चाहिँ तपाईँको इच्छा कामना, विशेष गरी यो हाम्रो इच्छा कामना पहाडी भूभागमा रहेका चाहिँ चेपाङ समुदायलाई, गुरुङ समुदाय माथि उठाउनको लागि चाहिँ के कस्ता प्याकेजहरू आउँछ त्यो हामी हेर्न चाहन्छौँ। र अर्को कुरा हाम्रो वडामा कृषि कार्यक्रम भनेर आउँछ र यही हाम्रो चौतारामा 2 प्याकेट बिउ बाँडिन्छ, हो कि होइन साथी भन्नुहोस्?
हो,
2 प्याकेट बिउ बाँडेर कृषि क्रान्ति हुँदैन। यदि साँच्चै नै चाहिँ यहाँको जनतालाई चाहिँ यदि कृषकै बनाउने हो, राम्रो कृषक, आम्दानीमूलक कृषक बनाउने हो भने चाहिँ बिउ र मलमा बिउ मल अनि त्यस पछाडि त्यो विषादीहरू चाहिँ सरकार चाहिँ हाम्रो स्थानीय सरकारले चाहिँ सुरुमा निःशुल्क दिन सकेन भने एउटा कुनै खाता खोलेर एउटा पसललाई त्यो चाहिँ खोलिदिने, अनि त्यहाँबाट ल्याउँछ, पछि उनीहरूले तरकारी बेचेर तिर्छ, किसानले त बेमान गर्दैन।
गर हो,
यति कुरा व्यवस्था गरिदियो भने एउटा किसानले राम्रो उत्पादन गर्न सक्ने क्षमता छ यो यहाँको किसानहरूमा। यति चाहिँ हजुरले पनि, हजुर केन्द्रमा हुनुहुन्छ, हामी चिन्दैनौँ, त्यहाँ सुनकाण्ड हुन्छ, त्यहाँ अनेक काण्ड हुन्छ, हामी चिन्दैनौँ त्यस्तो कुरा।
अँ
वास्तवमा हामी युवाहरू देशमै बस्न चाहन्छ, यहीँ केही गर्न चाहन्छ, त्यो चाहिँ तपाईँले चाहिँ त्यसको बुलन्द आवाज उठाइदिनु होला। सबै युवाहरूले चाहिँ भोलि 84को चुनावमा सबैले एउटा एउटा चाहिँ बाटो हेरेको हुन्छ, कसरी हामी यदि 84सम्म यो युवाहरू यहीँ नेपालमा बस्यो भने त तपाईँले चुनाव जित्नुहुन्छ, यदि युवाहरू विदेशी हो भने धेरै कुराहरू चाहिँ उथलपुथल हुनसक्छ।
एकदम। अँ हो, अँ हो हो,
त्यही कारणले चाहिँ यहाँ भएका समस्याहरू आज अन्धकार छ।
हस्, बुझेँ मैले भाइ।
एकदम निर्वाहमुखी प्रणालीभन्दा एउटा व्यावसायिकमुखी प्रणालीलाई विकास गर्नु पर्यो भन्ने कुरो हो उहाँको चाहिँ।
यसमा चाहिँ हजुरले एकदमै यहाँ भएको युवाहरूलाई चाहिँ कसरी रोजगारीको सिर्जना गर्न सकिन्छ। अब हामीले तपाईँको जाजरकोटमा चाहिँ म एफएममा बोलेको सुनिरहेको छु हामीले, होइन, हामीले चाहिँ सबै निहालिरहेको छौँ कि अब तपाईँसँग लाग्ने, तपाईँको चाहिँ नजिक लाग्ने चाहिँ को को छ त, त्यो तपाईँले पहिचान गर्न सक्ने कुरा हो। किन तपाईँमा बोल्न सक्ने क्षमता, रेकर्ड राख्नु भएको, हामी सबै कुरा तपाईँको व्यक्तिगत जीवनदेखिको सबै कुरा हामी अपडेट छौँ है। त्यसै कारणले अब योभन्दा धेरै भन्न चाहन्न, तर यहाँको एकदम समस्या भनेको चाहिँ अनि यहाँको चेपाङ भाइहरूले चाहिँ पैसा नपाउने, यहाँ धेरै यो बाटोको ठेकदारले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ पसलहरू बन्द भएको अवस्था छ, यो पैसा नपाउने अवस्था छ।
ल मैले बुझेँ है, अब रिपिट नगर्नु है त, समयको पाबन्दी है।
हजुर हस्
सबभन्दा पहिला त म
ओइ भाइ, आइज लाइट
दिनभरि तपाईँहरू जस्तै साथीभाइहरूसँग यस्तै गुनासो सुन्दै आउँदाखेरि समय लाग्यो, किनभने
आइज लाइट
देखेपछि ओर्लिनु परिहाल्यो, ओर्लेपछि कुरा गर्नु पर्यो, कुरा गरेपछि यसै गरी सुन्नु पर्यो। तपाईँले ठ्याक्कै 7 मिनट जति बोल्नुभयो, त्यस्तो मैले आज लगभग 70-80 जना भेट्दै आएँ।
हजुर,
त्यसले गर्दाखेरि ढिला चाहिँ ढिला हुन गयो। त्यसले गर्दा त्यसमा चाहिँ अब अन्यथा नलिनु होला। म भनौँ न आफ्नो ठाउँमा हिँड्ने घुम्ने बुझ्ने क्रममा नै भन्नु भने साथीभाइ यति बजे भनेर भनेको हुन्छ, म प्रायः नभन्नु है टाइम, म जतिखेर पनि जान्छु, त्यसमा मान्छेको समय खर्च नगर्नु चाहिँ भनिरहन्छु म।
ठ्याक्कै टाइम पनि हुँदैन।
तैपनि यहाँसम्म अनि यहाँसम्म यस्तो हुन्छ क्या, मैले भनेको कुरा यहाँसम्म आइपुग्दा के भनेर आइपुग्छ भन्ने कुरो मात्रै हो।
होइन यो त हाम्रो नेपालीको बानी नै हो। अब तपाईँसँग पोइन्टगत रूपमा म तिनवटा माग मात्रै राखेँ।
अँ
एउटा यो हाम्रो हेल्थ पोस्टमा एउटा एम्बुलेन्स तपाईँले माग गरिदिनुहोस् होला है। अब यहाँ बर्थिङ सेन्टर हुँदैछ। अनि त्यसो अर्को रिग्दी खोला र तपाईँहरूलाई पुलमा अझ खोलामा समस्या भयो नि, त्यो पुल बनिरहेको अवस्था छैन, त्यो पुलमा चाहिँ रडहरू ठेकेदारले लिएर जाने फेरि ल्याउने यस्तो काम भइरहेछ। अनि दिनभरि पानी तान्ने, पाखामा बसेर हेर्ने, बेलुका भएपछि घर सुत्ने, त्यस्तो काम भइरहेछ। र यो तल शक्तिहरूभन्दा माथिको पुल यति, अनि गढीभन्दा तलको बाटो यति बन्यो भने यहाँ विकास आफसे आफ हुन्छ सर, बत्ती
अब
त्यही हो।
भएपछि।
म
तपाईँहरूलाई भन्छु है, मैले थाहा पाएको कुरा।
इन्जिनियर साहबलाई फोन लागेको थियो विद्युतको। सर मैले दिएँ है, एक दुई कुरा गर्नु है सरसँग।
ल सुन्नुहोस् है। हेलो नमस्कार इन्जिनियर साहब, यहाँ पोलहरू हामीले अब पहल गऱ्यौँ, यहाँ आएको छ अहिले होइन, अनि यो पुस मसान्तसम्म सक्नुपर्ने थियो, के छ कहिलेबाट काम सुरु हुन्छ? म यहाँ सबैजनाले सुनिरहनु भएको छ तपाईँको कुरा, मैले त।